हाम्रो ट्रेकिङ यात्रा सुरु भइरहेछ। हिमाल। मेरो फेस त देखिन्न, यस्तो छु। सरहरू हिँड्दै हुनुहुन्छ है। यता उज्यालो हुँदैछ। पुग्ने कहिले हो? हाय हत्तेरी गाह्रो भइरहेछ है। हिमाल सर हिमाल यस्तो छ है। ट्याक ट्याक हिँड्नुपर्छ यस्तै लट्ठी लिएर बिहानै बिहानै अँधेरैमा। लोवर ट्रायल के लेखेको हो?
त्यतै लेखाएको
घाम चुल्किँदैछ। त्यो उसमा त होपलेसै भएको थियो यार। म पुल छिम के झोलुङ्गे पुल छिम आउँदा चाहिँ, अनि यहाँ आएपछि त ल अर्कै गरायो यस्तो हिमालले। अनि इनर्जी पनि कहाँबाट आयो आयो यार, शरीरले दियो क्या आफै। यस्तो छ है ट्याक्क। ओह्रालो तेर्सो उकालो हो नि त सकिन्न थियो, त्यही त। यस्तो रमाइलो छ नि त। अनि हिमालको नजिक नजिक हुँदै गइरहेछौँ। कति टाइम लाग्छ पुग्न त्यो भन्दा पनि हिँड्ने काम भइरहेछ। सरै हिमाल यति छ सँगै सनराइज छ। यस्तै यस्तो डेन्जर बाटोहरूमा हिँड्ने। ऊ माथि छ यस्तो तयारी। बाफ्रे यहाँबाट गयो भने त नमस्ते हो। यस्तो डेन्जर बाटो। सजिलो छैन यसै ठाउँमा पुग्नलाई, गाह्रो छ नि। वाह, के को सेन्ट आयो अर्कै।
यहाँ हिँडेको धेरै भिडियोहरू देख्थेँ क्या मैले। यो ठ्याक्कै यहाँबाट घुमेर झरेको के उमेश, भिडियोमा देखिन्थ्यो, सोचिन्थ्यो यहाँ पुगिन्छ होला कि जस्तो लाग्थ्यो, तर आफू पुगियो अहिले त। यस्तो छ त अनि सक्छ त कसैले? यस्तो छ एकदम डेन्जर। फर्किँदा चाहिँ ल अर्को घुम्टी यस्तो छ वहाँसम्म। एडभेन्चर ट्रिप भने यही त हो नि होइन? एडभेन्चर ट्रिप भने यस्तै त, यस्तैलाई त होला नि। एउटा सर बिस्तारै बिस्तारै है हिउँ छ है, हिमाल लट्ठीको सहाराले बिस्तारै झर्दा त अब ठिकै ठिकै छ, अब निस्किँदाखेरि कस्तो हुने क्या अप्ठ्यारो। हामी त धेरै खोजमा झरियो कि तल। माथि माथि एउटा आइयो तल झर्यो फेरि।
तल आउने, तलबाट माथि चढाउने।
माथि एउटा ठ्याक्कै हो कि भनेको थिएँ। यत्रो जालीहरू लगाएको नि कति तिनीहरू त बोकेरै त गऱ्यो होला नि यार। यस्तो हामीलाई हिँड्न पनि गाह्रो यो शरीर। वाउ, ढुङ्गा खस्ने एरिया ल यस्तो छ। हिँड्दै हिँड्दै त्यहाँ जाने हो। यात्रा अझै कन्टिन्यू छ।
चार्जर पन्ध्र खोल्नुभयो तपाईँले?
ऊ त्यो घुम्ती होला क्या, 22 घुम्ती, त्यो सुई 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 घुम्ने।
सुन्नु त बाइक यो हेर त यसरी
यो के जनावर अरे?
नाउरो हो क्या,
यो पालेका हुन् कि के होला यो?
पाल्न त के पाल्ने हो, मार्न पाइने
ए यस्तो छ है भ्यू, बवाल छ। ऊ त्यो पारीको खोँचमा जाने हामी, हेरौँ सास कतिको रहन्छ। राजाहरूले मार्थे होला है यसलाई पहिला पहिला।
क्या।
अहिले हामी तिलिचो बेस क्याम्प आएका छौँ, जहाँ चाहिँ 4200 हाइट छ। हामी पुग्ने ठाउँ चाहिँ 4900 हो। त्यहाँसम्म चाहिँ लेक लाग्ने एकदम सम्भावना हुन्छ। प्रिपेयर त गरेछौँ औषधिहरू खाएर, अब हेरौँ कस्तो हुन्छ। त्यो अगाडिको बेस क्याम्प भयो, जाने ऊ त्यो परी हो। थकाइहरू पनि छ, ए मनमा पुगौँ भन्ने आँट पनि छ। अब गर्दै जाउँ, कहाँसम्म पुगिन्छ। हस्, फाइनली हामी यो तिलिचो बेस क्याम्पमा आइसकेको छ। अब हामीले यहाँ 5-10 मिनट जति रेस्ट गरेर अब मेन तिलिचोको लागि फाइनल जर्नी स्टार्ट हुन्छ। 3-4 घन्टा कति हो हुन्छ। आइस यस्तो छ है, आइस गरेर तिलिचो बेस क्याम्प गाह्रो छ। आहा, साह्रै गाह्रो भयो। 22 घन्टा काटेर अहिले हामी यहाँ तिलिचोको तालको नजिकै आइसकेका, त्यही पनि हिँड्न नसकेको अवस्था यस्तो छ है। यति थाकिएछ, यति यस्तो त जिन्दगीमा केही गर्दा पनि थाकिएको थिएन। अगाडि हिमाल टलक्क टल्केछ है, तर के गर्ने, यहाँ थकाइ लाग्छ, गाह्रो भइरह, लास्टै गाह्रो भयो। दौडी हिमाल त एवान हिमाल छ, हिउँ पनि छ। अब लाइफमा पहिलोचोटि हिउँमा हिँडेको थिएँ म, झिक्लिन्छ कि भन्नु पऱ्यो। यस्तो हावा लागिरहेको sir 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 sir, हिउँै हिउँको बिचमा आएर वरिपरि हिउँको बसिरहेछौँ। अब तालमा एकैछिन बसेर यो 10 मिनट पनि होइन, यो 2-3 मिनटको खुसीको लागि यो ज्यानलाई धरापमा पारेर आइएछ। ठिक छ नि होइन? अहिले बोल्न सक्ने अवस्था छ कि नै? अब त्यही ऊ त्यही परी हो, यो डाँडा परी, यत्नै चिमको परिपट्टि ताल छ। त्यसो कुहिरो लागिरहेछ माथि माथि आनन्दले। चिल त छ, आफूलाई यहाँ गाह्रो भइरहेछ। अब यहाँदेखि हेरेर हेरेर यसो एक दुईवटा फोटो खिचेर फर्केर बेस क्याम्पसम्म गएर आज बस्ने त्यही प्लान छ। साह्रै हावा लागिरहेछ। तिलिचोमा यस्तो पुरा हिउँ जमिसकेछ, तालमा पानी चाहिँ छैन, परी हेरेर आइदियो हामीले होइन। तिलिचोमा यस्तो रमाइलो छ, हिउँ हिउँ छ अहिले चाहिँ, हिउँ नै हिउँ छ, पुरै हिउँ नै हिउँ, ताल जस्तो चाहिँ छैन। त्यो तालमा हिँड्न र यो हिउँमा हिँड्न एउटै छ। त्यो भएर फोटोसोटो पनि खासै खिच्न मन लागेन। यहाँको भ्युजहरू धेरै छ। हावा चाहिँ यस्तो लागेछ, पारी पुरै हिउँ पर्ला जस्तो भइरहेछ। यहाँ कहाँबाट हावा छिर्छ छिर्छ, यहाँ हामी धेरै बेर बस्ने उचित मान्ने होइन। अब हाम्रो चाहिँ यात्रा ब्याक सोचियो। अब फोटोसोटो अलिअलि खिचेर यहाँ कस्तो रहेछ त भन्ने कुरा चाहिँ एउटा चाहिँ गरियो। तिलिचोको पनि एउटा दुइटा फोटो खिच्देऊ न।
खिच्न खिच्ने मेरै खिच्नु पाएन अब।
ल ल यसले खिच्दिएँ ल, ल फोटो यसबाटै आउँछ।
फोटो।
ल एउटा एउटा मात्र ब्याक हौँ हामी। ल हामी चाहिँ ब्याक हुँदैछौँ। अब आउँदाखेरि चाहिँ अलिक गाह्रो थियो, त्यही भएर मैले भिडियो बनाएन। यतातिर तिलिचो आउँदाखेरि यो यस्तो यस्तो पोलहरू छ यहाँ सिग्नलकै। अब हिउँ परेको बेलामा त थाहा हुँदैन नि त कुन कुन बाटो के भनेर। अब त्यो तालसम्म पुग्नको लागि यस्तो यो ब्लू र व्हाइटको चाहिँ सिग्नल दिन्छ। यस्तो पुरा हिउँमा टक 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 हिँड्न चाहिँ मजा आइरहेछ। अब जति निस्कँदाखेरि गाह्रो लागेको थियो त्यति त्यो फर्किँदाखेरि हुँदैन, त्यो कसैलाई पनि हुँदैन, किनभने अब हाम्रो अक्सिजन लेभल पनि बिस्तारै तल झरेपछि बढ्दै जान्छ। मलाई त यस्तो गरायो अक्सिजन लेभल कम भएर होला होइन, धेरै सासै फेर्न नसकिने कि रोकिने पुरै। अहिले यहाँ त्यहाँ जाँदाखेरि फर्किँदा सास फेर्न गाह्रो भएर म बोल्नै सकिरहेको थिएन, भ्लगै बनाउन पाइरहेको थिएन होइन। अहिले चाहिँ यता फर्किएँ म, खै अब के फरक पऱ्यो होइन, तर म चाहिँ मजाले अलिकति फ्रेस फिल चाहिँ भइरहेछ होइन। यस्तो हिउँ छ के, हामी चाहिँ पुरा हिउँ खेल्न अब हिउँमा चढ्न आए जस्तो मजाको टक्क यता है आउँदैछन् साथीहरू। यो एकदम हिउँ नै हिउँ भएर त्यो तालमा चाहिँ यस्तो धेरै हावा कि 2 मिनट पनि रोकिन सकिएन क्या, त्यति धेरै यत्रो धेरै लगाएको छु र पनि 2 मिनट रोक्न सकिएन। पन्जा त खोल्नै नसकिने क्या, त्यति चिसो। अब हाम्रो यो टाइम अलिकति ढिला भएर होला होइन, अलिक बिहान पख चाहिँ अलि न्यानो हुन्थ्यो होला। घाम पनि यस्तो घाम लाग्छ, उति बेलै चिसो हावा कहाँदेखि आउँछ आउँछ है। त्यस्तो हाम्रो यात्रा चाहिँ एडभेन्चरै रह्यो। त्यो 22 घुम्टी, बाफ्रे, तल हेऱ्यो रिगाउँछ, माथि हेऱ्यो निस्किन सकिन्न जस्तो के। अनि हावा लाग्दाखेरि पुरै ढुङ्गा झर्छ जस्तो। सिग्नलहरू त थिए होइन, तर पनि अब यहाँ आउनलाई न दौडिन सकिन्छ न फर्किने, बिचमा यस्तो रेस्टको लागि उभिनु त पऱ्यो, जति अप्ठ्यारो भए पनि होइन। अब सम्भव भएसम्म मैले यहाँ फर्किँदाखेरिको जो डेन्जर डेन्जर आउँदाखेरि चाहिँ बेस क्याम्पसम्म त मैले भिडियो बनाएँ, त्यसपछि नै सकेन, अलिकति बाटो धेरै अप्ठ्यारो भएको भएर मैले अलिकति सकिनँ होइन। अब यता फर्किँदाखेरि चाहिँ बिस्तारै अब तल झर्दाखेरि चाहिँ सकिन्छ होइन। भिडियो बनाउ ए चिप्लिँदो रहेछ, भिडियो बनाउने भन्दैछु। साथीहरू यहाँ आउँदै हुनुहुन्छ। अब यहाँ खानेकुराहरू ल्याएको थियो, खानेकुरा पनि हामीले अब उता अलि अगाडि गएर तात्पर्यहरू चक्लेटहरू इनर्जी हुन्छ नि त, त्यो पनि अब पर अगाडि गएर खाने। यो यहाँ चाहिँ एकदम टु मच हावा लागिरह, त्यही भएर पर गएर खाने भनेर फर्किँदैछौँ। माथि आइसकेपछि नि हिउँ हिउँ भएको हिउँको बाटो पनि यत्रो धेरै हिँड्नुपर्छ। हजुर उता त्यो पर डाँडोभन्दा पनि पुरै हो, त्यसपछि चाहिँ अलिकति हिउँ कम छ अहिले चाहिँ। ल म यत्तिकै, मलाई हातले समाउँदा अलिक गाह्रो भयो यसलाई क्यामेरालाई। अलि पछि चाहिँ त्यो 22 घुम्तीतिर गइसकेपछि उताको भिडियो बनाउँछु है त। तिलिचोबाट फर्किँदैछौँ। अब हामी 22 घुम्तीनिर आइसक्नु लाग्यो। पुरै हिउँ नै हिउँको बाटोमा हिँड्दै हिँड्दै आउनुपर्छ, यस्तो हिउँ हिउँ हुन्छ बाटोभरि। त्यहाँ पुरा हिमाल छ, यहाँ हिउँ जो पारिरहेछ थोपा थोपामा हिउँका थोपा परिरहेछन् यहाँ, यो टसिन्छ कहिलेकाहीँ। यस्तो छ यो हिउँमा हिउँ हिउँ हिँड्ने हो। यस्तो डेन्जर ढुङ्गाहरू झर्छ, तर अलिक केयरफुल भएर हिँड्नुपर्छ। त्यस्तो उकालो निस्किनुपर्छ तलबाट, सुई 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 हिँड्दै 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 यहाँ आएर बस्यौँ। अब हामी फर्किँदै हो, बेस क्याम्प गएर बस्ने। ओके, ल हेर्नु, मनाङ जाँदाखेरिको 22 घुम्ती भनेको यहीँ हो। यहाँ 22वटा भन्दा धेरै घुम्ती छन्, तलदेखि यहाँसम्म 22वटा घुम्दा घुम्ती धेरै छन्। अब यो अक्सिजन लेभल पनि कम हुने, हावा लाग्ने होइन, घुम्ती त्यसैमाथि उकालो, यसले त ठ्याक्कै 1-1.5 घन्टा त्यत्तिकै खाइदिन्छ उकालो निस्किन नसकेर। यस्तो छ है, नजिक भनेर भएन, उहाँ तलदेखि उतादेखि आउने हो। यस्तो डेन्जर छ माथि पनि। हामी फर्किँदैछौँ। दुईजना साथी बसिरहेको थिए। पारि हिमालबाट पुरा त्यो हिउँ चाहिँ उडाएर ल्याएछ। त्यही यसो घाम लाग्दाखेरि न्यानो हुन्छ नि, अनि चिसो हुन्छ। यस्तो छ है उतादेखि हो अनि पहिरै पहिरो। दुःख पनि छ, रमाइलो पनि छ। दुःख त कति हो कति, खतरा एकदम एक्सर्साइजवालाहरू मात्र नआउनुपर्छ, गाह्रो रहेछ लास्टै गाह्रो एकदम। हिँडेछ हिँडेछ, बिहान 5 बजीदेखि हिँडेको अहिलेसम्म हिँड्दैछौँ। अब कति बजीसम्म हिँड्न पर्ने हो, 5 नबज्दै हो अझै हिँडेको। मुख पनि नधोइकन बिहानैदेखि हिँडेको। अब त्यहाँ पुगेर फर्किँदैछौँ। बेस क्याम्प गएर बस्ने प्लान छ, हेरौँ अगाडि पनि जान सकिन्छ आज। ल यस्तो छ है।